साथमा आइसकेको छु र आज माघको पहिलो दिन, माघे सङ्क्रान्तिको दिन। आजको मेरो भ्लग रहेको छ, हामी चाहिँ आज टुँडिखेलको मकर मेला जाँदैछौँ। त्यहाँको दृश्यहरू म हजुरहरूलाई देखाउने छु र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब भने गरिदिनु। थारू राष्ट्र माघी महोत्सव 2081 मगर समुदायको भिड। आम्मामा।
प्रजासत्तात्मक शासन चल्न थाल्यो। मगर समुदायसँगै अन्य समुदायको महान योगदानले निर्माण भएको नेपाल एक छत्र राणाहरूको चढ्ती कला लखन थापालाई मन परेन। जङ्गबहादुर राणाको निम्ति पहिलो जनविद्रोह गर्ने व्यक्ति हुन् लखन थापा मगर। खुलेरै जनविद्रोह सुरु गरेपछि राणाहरूको राज्यले मृत्युदण्ड दिए। मर्नुभन्दा अगाडि लखन थापाले भनेका थिए,
मलाई मेरो ज्यानभन्दा जनताको सुशासन प्यारो छ। तिमीहरूको अत्याचार छिट्टै ढल्नेछ र तँ जङ्गे, म मरेको एक हप्तापछि तँ पनि मर्नेछस्। जय मनोकामना माई।
नभन्दै लखन थापा मगरलाई मृत्युदण्ड दिएको केही हप्तामा जङ्गबहादुरको मृत्यु भयो। देशमा प्रजातन्त्र स्थापना भयो। विभिन्न कालखण्डमा परिवर्तनको नाममा विभिन्न आन्दोलन भए। देशमा गणतन्त्रको स्थापना भयो। छातीमा हात राखेर महसुस गर्ने हो भने जनयुद्धको जग रुकुम रोल्पाको मगर समुदायको सहाराबाट सुरु भयो। अन्य समुदायसँगै धेरै मगरहरू शहीद भए। यसरी हेर्दा देशको विभिन्न कालखण्डमा भएका परिवर्तनमा पर्खाल भएर उभिने योद्धा पनि हुन् मगर समुदाय। बुद्धि नभएको लडाइँ लड्ने बल मात्र भएको जसरी राज्य सत्ताले टाउको कन्याउँदै बल्ल तल्ल 72 सालमा नेपालको प्रथम शहीद घोषणा गर्यो।
वीर योद्धा लखन थापा मगरको जय! प्रथम शहीद लखन थापा मगरको जय! मगरहरूको गौरव लखन थापा मगरको जय! हाम्रो निम्ति पहिचान र शिर हुनुहुन्छ। उहाँको शालिग बोल्ने भए आज यो कार्यक्रम देख्दा कति खुसी हुनुहुन्थ्यो होला है।
हामी लड्ने शालिग भयौँ, लडाउने मालिक भए। मगर समुदाय आफ्नो जातिको जितको लागि उफ्रिने मात्र होइन, सबै समुदाय र राज्यको हितको निम्ति लड्ने स्वाभिमानी गुण भएको जाति हो। पाखुरीमा बल मात्र होइन, रगतमा इमान्दारी भएको जाति हो। तर विडम्बना, आज तिमीहरूलाई जातिभन्दा पार्टी प्यारो लाग्न थालेको छ। जातीय एकता सद्भावको नाराभन्दा पार्टीको स्वार्थको आन्दोलन प्यारो लाग्न थालेको छ। त्याग र बलिदान गर्न तयार हुने मगरहरूको मन शक्ति र स्वार्थको निम्ति मगर मगर बीच नै लडाइँ लडिरहेका छौ। पार्टीको कार्यकर्ताको कार्ड भिर्दा गर्व गर्छौ, तर भाङ्रो भिर्न झन्झट मान्छौ। राज्य शक्तिमा केही पुगेका छौ, तर पार्टीबाट राजनीति गरेर होला जाति बिर्सियौ। कसैको स्वार्थको निम्ति घरभित्र नै झगडा गर्न तयार हुँदा छिमेकी बलियो हुन्छ भन्ने हेक्का राखेनौ। यो सब देख्दा कसरी म हाँस्न सक्छु? भित्ताको पनि कान हुन्छ भन्छन्, तर तिमीहरूले शालिगको कानसँगै आँखा पनि बनाएका छौ र यो सब टुलु टुलु हेरेर बसिरहेको छु। पहिचानलाई परिचय मान्छौ भने भाषा, संस्कृति, चाडपर्व देखावटीको लागि मात्र नबनाऊ। परिचय नै पहिरनमा देखिन्छ भने पोसाक लगाउन झन्झट नमान। मगरहरू अब सहनशील मात्र होइन, सृजनशील पनि बन्न पर्यो।
जातका कुरा अनि जातीय सङ्घ निर्माण एकतालाई अर्का थरीले अनावश्यक र समाज भड्काउनेको आरोप लगाइरहेका छन्। जातीय एकता हुनु संस्कृति संस्कारको संरक्षण हुनु सांस्कृतिक अनि सामाजिक एकता पनि हो र देशको पहिचान बलियो हुनु हो भन्ने पाठ सिकाउन पनि पर्यो अब मगरहरूले। त मगर होइनस् मुला भनेर कसैले भन्यो भने किन होइन भनेर जसरी जङ्गिन्छौ नि, हो त्यसरी नै मगरहरूको संस्कृति संस्कार खोइ भनेर सोध्यो भने जवाफदेहिता पनि बन्न सक्नु पर्यो। सयौं थुङ्गाको एउटै माला हौँ हामी नेपाली, मालाको एउटा थुङ्गा हामी मगर हौँ। एउटा मालामा एउटा थुङ्गा चुडिँदा ओइलिँदा जसरी मालाको शोभा हराउँछ, हो देशमा विभिन्न जात जातिहरूको कुनै एकको संस्कृति हराउँदा देशको शोभा पहिचानमा असर पुग्छ। संस्कृति संस्कार पहिचानको संरक्षणमा अब राज्यले प्राथमिकता दिनु पर्यो। परी आएको खण्डमा यो देशको निम्ति मगरहरूको हुनेछ साथ। नसहौँ अनि नगरौँ कसैलाई घात। छातीमा हात राखेर भनौँ सबैले जय मगर, जय मगरात।
मैले कुवाको पानी त नानी मैले दाइ बाग्लुङ।